उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपालको अध्यक्ष। उहाँले लामो समयदेखि नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनमा एउटा वैचारिक अभियान पनि चलाइरहनु भएको छ। आज म उहाँ भरत दाहालसँग कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट प्रारम्भ गरौँ भने तपाईँले त नेपालको के भन्दा त्यसमा पनि चौथो महाधिवेशनभित्र त तपाईँ हिजो प्रचण्डसँग पनि लड्नुभयो, नारायण गाईसँग पनि लड्नुभयो, मोहन विक्रमहरूसँग पनि लड्नुभयो। त्यो माओवादी युद्ध भनौँ अथवा माओवादी हिंसा भनौँ अथवा जे भनौँ, त्यो प्रचण्ड मुलुकमा उनी 2-3 पटक प्रधानमन्त्री पनि भए, अहिले उनी प्रतिपक्षी दलको नेता छन्। उनले एउटा अभिव्यक्ति दिए, यो राजाको अलिकति ग्राफ उठेको, फेरि राजाको कुरा पनि केही थिएन, उहाँले राष्ट्रिय सहमतिको निमित्त सबैलाई आह्वान गर्नुभएको थियो, मैले अरू त्याग गर्नु छ भने म के भन्दा त्याग गर्न पनि तयार छु भन्नुभएको थियो। अरू कुरा त उहाँले केही भन्नुभएको थिएन। उहाँले एकाएक दरबार हत्याकाण्डको कुरा उठाउनु भयो, फेरि ज्ञानेन्द्र लक्षित उहाँले टिप्पणी गर्नुभयो होइन, अब मूर्ति चोर दाई मारा यस खालको एउटा भनौँ कि टोले गुन्डा शैलीमा यसलाई कसरी हेर्नु भएको छ? तपाईँले त प्रचण्डसँग सङ्गत पनि गर्नुभयो भयो, त्यसो हुनाले प्रचण्डको क्यारेक्टर, प्रचण्डको चरित्र र प्रचण्डको यो अभिव्यक्ति, किनभने यो त भूतपूर्व प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता बोलेको, हिजोको विद्रोही प्रचण्ड बोलेको त होइन, यसलाई कसरी हेर्नु भएको छ राजनीतिक रूपमा? त्यहाँबाट कुरा सुरु गरौँ।
अब यो प्रचण्ड जस्तो एउटा पहिले प्रवृत्ति भन्नु भने प्रवृत्तिको रूपमा प्रचण्ड कुनै निष्ठा, मूल्य, मान्यता, दृष्टिकोण, विचार भएको मान्छे होइनन्। उनी आफ्नो स्वार्थको निम्ति जसबाट पनि प्रयोग हुने, जसलाई पनि प्रयोग गर्ने विशुद्ध उपयोगितावादी सोच भएका मान्छे हुन्। र एउटा अहिले त्यो पूर्व राजाको विरुद्धमा उनको अभिव्यक्ति एउटा त्यहाँ जोडिएको छ, म त्यसमा अलिकति पछि जान्छु। तर त्यो अभिव्यक्तिका पछाडि बुझ्नुपर्ने गहिरो कारण अर्को छ जो माओवादी युद्धसँग जोडिएको छ। यसलाई अलिकति गम्भीरतापूर्वक सबै नेपालीले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो आफ्नो निष्कर्षमा त्यो जो दरबार हत्याकाण्डको प्लानिङ थियो, योजना थियो, त्यो योजनाको एउटा हिस्सा हो माओवादी। होइन, यिनीहरूलाई कसलाई कसलाई जानकारी दिएको थियो थिएन त्यो छुट्टै कुरा, त्यो म भन्न सक्दिनँ। तर त्यो योजनामा यो जोडिएको थियो। मैले त्यो किन भनेको भन्छ भने जस्तो
कसरी तपाईँले त ठ्याक्कै दरबार हत्याकाण्डको योजनासँग जोडिएको भन्नुभयो माओवादी हिंसालाई होइन?
जोडिएको छ, हो, एकदम जोडिएको हो। त्यो माओवादीको जो चाहिँ 52 सालबाट सुरु भयो र 57 सालसम्म आउँदाखेरि जे देख्यो नि त्यसको आधारमा दरबार हत्याकाण्डको प्लानिङ भएको छ। अब त्यो मैले के आधारमा भनेको भन्छ भने जस्तो 56 सालसम्म, 56 सालको यिनको असार साउनतिरको एउटा बैठकले आधार इलाका सुदृढीकरण गर्ने कार्यक्रम पारित गरेको छ नीति। तर त्यसको एक वर्षपछि 57 सालको फागुनको अन्त्यदेखि चैतको सुरुसम्म यिनको दोस्रो राष्ट्रिय सम्मेलन भयो। त्यसका चारवटा कुरा हामीले याद गर्नुपर्छ राम्रोसँग। त्यही सम्मेलन नै त्यो जनयुद्धको पूर्व नीति चाहिँ त्यही नै उनले टुङ्ग्याइदिएका छन्, त्यही अन्त्य भएको छ।
उनीहरूले त्यहाँ गोलमेज सम्मेलन, संविधान सभा र अन्तरिम सरकार भनेर ल्याएको प्रचण्ड पथ बनाएको थियो।
हो, अन्तरिम सरकार अनि प्रचण्ड पथ, त्यो युद्धको लगाम प्रचण्डमा लगाएका छन्। किन त्यसलाई विशृङ्खलित हुन त दिनु भएन। एउटा त कठोर चाहिँ तपाईँको एउटा लगाममा त केन्द्रित लगाममा त लानु पर्यो। अब योजना त अर्कै बन्यो। उनले के गरे भन्छ भने दरबार हत्याकाण्डको सम्पूर्ण योजना बनाएर अब त्यसपछि माओवादीलाई अब यो दलहरूसँग चाहिँ खेलाउनु पर्यो नि त। त्यसको निम्ति उनले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको कुरो पारित गराए। त्यसपछि माओवादी त्यो पहिले जो नौलो जनवाद भन्थ्यो त्यो बाटोमा माओवादी छैन। अनि त्यो सम्मेलन भएको चैत्रको पहिलो हप्ता सकियो। अब त्यसैको जेठ चाहिँ तपाईँको दरबार हत्याकाण्ड भयो होइन, दोस्रो घटना। अब हत्याकाण्डपछि हेरौँ। हत्याकाण्ड हुनुभन्दा अगाडि यिनीहरूले एउटा चिज घोषणा गरेका थिए, दरबारसँग चाहिँ हाम्रो कार्यगत एकताको सम्बन्ध छ भनेर त्यो वार्ता संवाद सुरु भएको थियो, सुरु भइसकेको थियो विभिन्न तहबाट, राजासँग होइन, विभिन्न जस्तो राजाले पनि केही मान्छे खटाएको थिए यिनको कुरो बुझ्नुको निम्ति।
होइन, बुझ्नको निमित्त जस्तो मलाई जानकारी भएको किन भन्दा जस्तो तत्कालीन जो राजाका भाइ धीरेन्द्र र तत्कालीन सेनाका सहसेनानी दिलीप रायमाझी, जो पछि सैन्य जनरलबाट रिटायर हुनुभयो, उहाँ केशरजङ रायमाझीको छोरा पनि हुनुहुन्छ।
हो, धेरै
उहाँहरूले वार्ता प्रारम्भ गर्दाखेरि उनीहरूले पहिलो राष्ट्रपतिको प्रस्ताव राखेपछि वीरेन्द्रले सोध्नुभयो यो कसले चलाएको छ? त्यसैले यहाँ प्रचार गर्दा वीरेन्द्रसँग अघोषित कार्यकर्ता एकता भनियो, तर वीरेन्द्र रहेको भए माओवादी लिट्टे जस्तै हुन्थ्यो।
हो होइन, वीरेन्द्रसँग त्यस्तो थिएन, उनले त्यो झुट प्रचार गरेका थिए। कार्यगत एकता भन्ने चाहिँ प्रचार गर्ने त्यो झुट प्रचार गरेका थिए।
र अर्को के भन्छ भने उनको दोस्रो राष्ट्रिय सम्मेलनको लगत्तै उनले के गरे भन्छ भने त्यो सुरु भएको तल्लो स्तरबाट सुरु भएको अलि सम्पर्क सम्बन्धको जो प्रयास हो त्यसलाई उनले काटे, स्थगित गरे, एउटा बहाना बनाए रोकिदिए होइन, उनलाई रोक्न लगाइयो। अनि रोक्न लगाइसकेपछि उनले के गरे, प्रहरी चौकीमाथि सबभन्दा ठुलो हमला त्यहीबाट सुरु भयो। त्यो चाहिँ तपाईँको वैशाखबाट सुरु भएको छ, 62 के अरे चाहिँ 58 साल वैशाखबाट प्रहरीमाथि सङ्गठित र सबभन्दा ठुलो हमला सुरु भयो। त्यसको लगत्तै दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि मङ्सिर 8 गते उनले सेनालाई निशाना बनाए होइन, ब्यारेकमा ध्यान सुरु गरे। त्यसपछि अब त्यो यो सबै घटना किन भयो त भन्छ भने त्यो माओवादीलाई यो जो षड्यन्त्र हो यसको चाहिँ मुख्य प्लेयरको रूपमा कसरी स्थापित गर्ने, जस्तो एउटा पर्खाल त दरबार त थियो नि त, एउटा भूमिका खेल्ने दरबार त थियो, त्यसलाई किनारा लगाइदिइसकेपछि अब काङ्ग्रेस एमाले त उनकै मान्छे होइन, अब माओवादीलाई रोक्ने चाहिँ स्थिति त हुँदैन काङ्ग्रेस एमाले। अनि त्यो चाहिँ केही समय सेनासँग लडाइँ भए जस्तो भयो। त्यसपछि अर्को एउटा घटना यिनले काङ्ग्रेस एमाले प्रयोग गरे विदेशीहरूले, र काङ्ग्रेस एमाले प्रयोग कसरी गरे भन्छ भने देशभरिका पुलिस चौकीहरू गाउँबाट सबै हटाइदिए, सदरमुकाम सारे पुरै खाली गरिदिए।
विस्थापन गरियो।
खाली गरिदिइसकेपछि त्यो सबै ठाउँ माओवादी जनसरकारले लिन थाल्यो। त्यो माओवादी स्थापित गर्ने तरिका
होइन, उनीहरूले त अब त्यति बेला के भन्दा 80% ग्रामीण इलाका
हाम्रो कब्जामा छ हो, त्यो थियो देखावटी रूपमा कब्जामा थियो, किन पुलिस फिर्ता गरिदिए।
हाम्रो कब्जामा छ भनेर भने।
पुलिस अब सदरमुकामभन्दा कहीँ पनि छैन, अब गाउँघरमा त उनले जे गरे पनि भयो। अब यो प्रक्रियाबाट उनीहरू चाहिँ तपाईँको आएका हुन्। त्यस कारणले गर्दाखेरि मैले पनि 57 सालको उनको दोस्रो राष्ट्रिय सम्मेलन त्यसले लिएको नीति अनि त्यो राजाका प्रतिनिधिहरूसँग त्यो संवाद उनले बिचमै होइन भङ्ग गरेको चाहिँ तपाईँको घोषणा वक्तव्य निकाले, अनि पुलिसमाथि हमला सुरु गरे, दरबार हत्याकाण्ड भयो, सेनामाथि हमला सुरु गरे। यो सबै घटनाले के देखाउँछ भन्छ भने उनीहरू त्यो योजनासँग जोडिएका छन्। ठ्याक्कै त्यो
यो तपाईँको भनाइ कहाँनिर पुष्टि हुन्छ भने सैनिक जनरल चिनियाबहादुर बस्नेतले एउटा पुस्तक लेख्नु भएको छ सिपाहीको जिन्दगी भन्ने। उहाँ कुमार फुदुङभन्दा सिनियर हुनुहुँदो रहेछ, तर जो दरबार हत्याकाण्डको समयका प्रधान सेनापति थिए उनले चिनियाबहादुर बस्नेतलाई माइनस गरेर कुमार फुदुङलाई पिकअप गरे, माथि ल्याए होइन। त्यो कुमार फुदुङ जो पछि माओवादी सभासदी बने होइन। अब तपाईँले भनेको कहाँनिर देखिन्छ भने जो हमला भयो पहिलो वार्ता भङ्ग भइसकेपछि जेठ 19 मा दरबार हत्याकाण्ड भयो, नयाँ राजा आइसकेपछि शेरबहादुर प्रधानमन्त्री भएको बेलामा वार्ता सुरु भयो, पहिलो वार्ता सुरु भयो। त्यो वार्ता भङ्ग भएपछि उनीहरूले जस्तो दाङ हमला गरे, मङ्सिरमा दाङ हमला गरे। जस्तो त्यो दाङ हमला गर्नुभन्दा पूर्व एक हप्ता पहिला गृहमन्त्रीले पनि प्रधान सेनापतिलाई खबर गरेको यहाँ आक्रमण गर्दैछन् भनेर होइन। अब प्रहरीको आइजिपीहरूले पनि अब खबर गरेको, तर प्रधान सेनापतिले त कुनै पनि निर्देशन नदिएको भन्दाखेरि यो यिनीहरू काहीँ न काहीँ दरबार हत्याकाण्ड गर्ने प्रधान सेनापति र माओवादीको काहीँ न काहीँ लगन गाँठो तपाईँको के भन्दा देखिन्छ देखिँदैन?
होइन एउटै मिसनमा छ, लगन गाँठो मात्रै होइन, ठ्याक्कै मिसन एउटै हो। यता सत्ताभित्र बसेर त्यस बेलाको सेनाको नेतृत्व, अब माओवादी र तपाईँको काङ्ग्रेस त प्रयोग मात्रै भएका हुन् होइन, उनको त्यो हैसियत भएन। माओवादी त मैले भन्छु तपाईँको माओवादी युद्ध भनेको त अब त्यो कथित माओवादी प्रचण्ड बाबुराम भनौँ दुईजना, त्यसपछि यहाँको त्यो बेलाको सेनाको नेतृत्व र इन्डो पश्चिमा शक्ति, यिनी तिनवटा केन्द्रको त्यो जोइन्ट चाहिँ तपाईँको हमला, संयुक्त हमला हो त्यो। र मलाई माओवादीले केसम्म भनेका छन् भन्छ भने त्यो बेला यथार्थ भनेका छन् जिम्मेवार मान्छेहरूले। मैले सोधेको थिएँ भूमिकालमा पनि भेट हुँदैखेरि मैले सोधेको थिएँ, त्यो सायद मलाई लाग्छ 61 62तिर हो, म दाङमै थिएँ त्यो बेला। अनि यत्रो ब्यारेकहरू तिमीहरूले कसरी चाहिँ हान्यौ त भन्यो भने जस्तो सशस्त्रको एउटा पोस्ट पनि तिमी सकेनौ, सशस्त्रको एउटा पोस्टै पनि कब्जा गर्न सकेनौ देशभरि। अनि सेनाको यत्रो चाहिँ तपाईँको ब्यारेक फोर्टिफिकेसन, त्यत्रो हतियार, त्यत्रो तालिम, यति शरीर कसरी कब्जा गरेर त भन्दा होइन दाइ भित्र अर्कै छ। हामी त उनी विचारहरूले भनिले हामी त सेनापछि किनेको थियौँ भने, कसरी किनेको थियौँ भन्नु भन्छ। त्यो हाम्रो हमलाको योजनाभन्दा अगाडि अब त्यहाँभित्रको जो भित्रको सबै स्ट्रक्चरहरू ढाँचा त्यो सबै चाहिँ कागजमा चाहिँ त्यो चित्र बनाएर त्यो माओवादी कहाँ उनीहरू पुर्याउँथे, सेनाभित्रबाट जान्थ्यो।
यो सेनाभित्रबाट त्यो पुग्थ्यो।
जस्तो सेन्ट्री कहाँ छ त्यहाँ त कागजमा स्केच गर्छ नि उनीहरू, बाटो कहाँनिर छ, बङ्कर कहाँ छ, सेन्ट्री कहाँ छ, हतियार स्टोर गर्ने ठाउँ कहाँ छ, सेना कति छन् होइन, ड्युटीमा कति बजी कति मान्छे हुन्छन्, यो सबै चाहिँ विवरण हामी कहाँ आउँथ्यो।
र हामीले त्यो हेरिकन चाहिँ हमलाको तयारी गर्थ्यौँ। मसँग भनेको उनीहरू त्यही हो एउटा। र अर्कोतिर माओवादीमा पनि के हुन्थ्यो भन्छ भने जो अलि राम्रा राजनीतिक मान्छे थिए, माने एउटा आस्थाकै निम्ति लागे जो मान्छे थिए, तिनी मान्छे माओवादीबाट धेरै मराइएका छन्,
रियल कम्युनिस्टहरूलाई मराइएको छ।
मराइएको छ। जस्तो तपाईँ हेर्नुहोस्, त्यो 57 साल, 57 58 सालको अन्त्य अन्त्यसम्म आउँदाखेरि लगभग लगभग माओवादीभित्र राम्रो मान्छे सब सखाप भएको छ। जस्तो त्यहीभित्र चाहिँ सुरेश वाग्ले पनि पर्छन्, त्यही एउटा मिसन
होइन, सुरेश वाग्लेलाई तपाईँको चाहिँ मारियो, तपाईँको चाहिँ अब आलोकलाई उनीहरूले गद्दार भनेर समाप्त गरे,
अब रोडमा लगेर मारे उनीहरूले होइन।
मारे, होइन।
कृष्ण सेनलाई यहीँ पक्राएका छन्, यिनले पक्राएको हो होइन। माओवादी अहिले जिम्मेवार नेतृत्वमा छन्, उनले गिरफ्तार गरे हो, त्यो आरोप उही बेला लाग्या हो, तिनी मान्छे कारवाही पनि परेका हुन्। त यो सबै कस्तो छ भन्छ भने संयुक्तमा भएको छ पहिलेदेखि। त्यस कारणले एउटा प्रचण्डको अभिव्यक्ति अहिले के हो भन्छ भने अब त्यहाँबाट एउटा उनीहरू भयभीत भइरहेछन्। जस्तो यिनी घटनाहरू त धेरै
फेरि एउटा कुरा छ क्या, जस्तो माओवादीहरूले पनि सेनाको बारेमा बोल्दैनन्, होइन। अब ज्ञानेन्द्रलाई के भन्दा उनीहरूले चाहिँ अपराधी करार गरेर चाहिँ तपाईँको चाहिँ जोगिन खोज्छन्, किनभने यो त बाबुरामको दरबार हत्याकाण्डपछि आएको कोतपरोलाई मान्यता दिनु हुँदैन भने युवराज घिमिरेले पब्लिस गरेको आर्टिकलबाट प्रारम्भ भएको एजेन्डा हो।
हो
र यता तपाईँको जो आफूलाई राजावादी अथवा राष्ट्रवादी भन्ने छन् उनीहरू पनि फेरि सेनाको बारेमा बोल्दैन, दिपेन्द्रलाई देखाउँछन्।
बोल्दैनन् र उनले त्यो दरबार हत्याकाण्डको लगत्तै एउटा अभियान चलाएछन्, गणतन्त्रलाई संस्थागत गरौँ, ज्ञानेन्द्रलाई मान्यता नदिउँ,
स्थापना भएको गणतन्त्र संस्थागत
संस्थागत गरौँ भनेर उनको अभियानै छ, निर्णय छ,
यो मोहराबाट पहिलोपटक चाहिँ तपाईँको प्रवक्ताको रूपमा जारी भएको।
यिनको त्यो अभियान चल्या छ। त्यस कारणले यिनीहरूले त्यो ज्ञानेन्द्रलाई राजा बन्न पनि नदिने कोसिसमा थिए। त्यो बेला यिनको लागेको भए त्यो परिस्थिति बनाए भए बन्न नदिने कोसिसमा थिए। र अर्को चाहिँ तपाईँको, तर यसमा मलाई के लाग्छ भन्छ भने जस्तो एमालेबाट माधव नेपाल नियमित उनीसँगको सम्पर्कमा छन्। एउटा चाहिँ नेपालभित्रका पार्टीहरूमध्ये त्यसमा पनि वामपन्थी भनिने भनेको माओवादीसँग सिधै सम्बन्ध भएको सबै कुरो गर्ने हुने एउटा पात्र माधव नेपाल हो होइन, सुरुदेखि जस्तो अहिलेसम्म पनि त्यो देखिन्छ नि, जस्तो अहिले पनि यिनको जो निकटता देखिन्छ नि, त्यो ठ्याक्कै त्यही कनेक्सन हो, ठ्याक्कै त्यही कनेक्सन हो।
अब त्यो कनेक्सन त ठ्याक्कै रसँग कनेक्सन देखिन्छ।
त्यस कारणले अहिले यिनीहरू भयभीत भए, अहिले यिनीहरू आतङ्कित भएका हुन्। र यिनीहरूको कोसिस के हो भन्छ भने अब जस्तो त्यो अहिले तपाईँले उठाउनु भयो नि, यिनले त्यो प्रज्वल शमशेरलाई पुरस्कृत यिनले गरे होइन, दरबार हत्याकाण्ड गराए बापत त राजदूत यिनले बनाएको हो होइन। यिनको राम्रो नियत हुन्थ्यो भने एउटा जवाबदेहिताको प्रश्न उठाए त कारवाही त गर्न सक्थे नि, तर यिनले पुरस्कृत गरे, यिनले स्याबासी दिए, यिनले गरेको हो होइन। त्यो मात्रै होइन, त्यस्ता धेरै मान्छेहरू यिनले पार्टीभित्र लग्ने, पुरस्कृत गर्ने धेरै काम गरेका छन्। त अहिले चाहिँ उही पापधुरीबाट कराउँछ भन्छ भने यिनीहरू भयभीत भए, किन सबै कुरा पनि आए। जस्तो अहिले युट्युबमा आइरहेछ नि, इन्डियन बोलिरहेछन्, यत्रो टिकटक र भिडियोमा आइरहेछ होइन। माओवादी युद्ध त र MI6 र चाहिँ के अरे चाहिँ सिआइएले चलाएको हो, दरबार हत्याकाण्ड पनि त्यसैले गरेको हो। माओवादी युद्ध टोटल हामीले चाहिँ चलाएको भन्ने इन्डियन बोलिरहेछन्,
उनीहरूले बीजेपीलाई जोगाउनु खोजेका छन्, अरू कुरा बोलिरहेछन्।
अरू कुरो बोलिरहेछन् होइन। रञ्जित रेलाई अगाडि राखेर बोलिरहेछन्, तिनी सामान्य मान्छे मात्रै बोलिरहेको छैनन्। त्यस कारणले यो सबै अपराध जति पर्दाफास भयो नि, एउटा यिनीहरूमा एउटा त्यो आतङ्क छ, एक खालको त्यो विक्षिप्तता हो, भयग्रस्त मानसिकता हो। दोस्रो चाहिँ मैले अलि पहिलेदेखि सुनेको, अब यो कमजोर हुँदै गइसकेपछि जस्तो प्रचण्ड जस्ता पात्रहरू जसरी पनि बाँच्नु पर्यो होइन, यिनीहरूले सबै खालको चाहिँ कदम चाल्न सक्छन्। अब यिनले के गर्छन् भन्ने विश्वासै गर्न सकिन्न। यिनले पूर्व राजालाई कुनै पनि कोणबाट भेट्ने वा आफ्नो च्यानल मार्फत उनीसँग सम्पर्क साध्नको निम्ति उनले कोसिस गरेको मैले एक वर्षदेखि सुन्दै आएको छु। मलाई धेरै मान्छेले भने, माओवादीकै मान्छेले पनि भने, त्यसमा उनी सफल भएनन् होइन, त्यसमा चाहिँ उनले सकेनन्। त्यसपछि सम्भवतः त्यो कुण्ठाले पनि काम गरे हुनसक्छ, कुनै रेस्पोन्सै नगरेपछि त्यो कुण्ठाले पनि काम गरे हुनसक्छ। तर चाहिँ त्यो अभिव्यक्तिको सार के हो भन्छ भने लगभग त्यो अन्तिम निष्कर्ष, जस्तो उनी त प्रधानमन्त्री भएको मान्छे, पार्टी अध्यक्ष हुन्, अहिले पनि पार्टी अध्यक्ष हुन्,
अहिले पनि प्रमुख प्रतिपक्षी दलको नेता हो।
प्रमुख प्रतिपक्षी दलको नेता हुन्, जबकि त्यही पूर्व राजाले यो 2 वर्ष अगाडि
अब किनभने त्यो अब दरबार हत्याकाण्ड छानबिन गर्न सक्ने के भन्दा नेतृत्वमा त उनी त पुगिसकेका छन् नि त राज्यको।
होइन पुगिसके मात्रै होइन, त्यही पूर्व राजाले 1-2 वर्ष अगाडि कति भयो, अहिलेसम्म दरबार हत्याकाण्डको विषयमा कुनै न्यायपूर्ण निष्कर्ष केही पनि भएन, यो हुनुपर्थ्यो भनेर छानबिन किन गरेनौ भने त भने नि, यिनकै मुखबाट भनेका छन् होइन। त्यति भन्दा छानबिन त गर्नुपर्छ नि। दरबार हत्याकाण्ड बारेमा चाहिँ हामीलाई यत्रो पीडा भयो, किन केही चाहिँ तपाईँको सुनवाई भएन भनेर उनले सार्वजनिक कुरो उठाएछन्।
खै त यिनले छानबिन गरे। अब एउटा लाटाले बुझ्ने के हो भन्छ भने ज्ञानेन्द्र, पहिलो कुरो त ज्ञानेन्द्रको पूर्व राजाको एकल प्रयासमा त्यो हत्याकाण्ड हुने कुरा कसैले कल्पनै गर्न सक्दैन। अन्तर्राष्ट्रिय शक्तिको चाहिँ सहयोग बिना त्यो हत्याकाण्ड यहाँको शक्तिले मात्रै गर्छ भनेर कसैले गर्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, अब अन्तर्राष्ट्रिय शक्तिहरूको योजनामा पूर्व राजा जोडिएका हुन् भने होइन उनी फ्याँकिने कुरा कसैले कल्पना गर्न सक्दैन। त्यत्रो हत्याकाण्डमा जोडिएको मान्छे त सबै काम उसैले गरिदिन्छ नि, यिनलाई ल्याउनु पर्छ सत्तामा, यिनलाई त ल्याउनु पर्दैन होइन। अब उनी फ्याँकिए। र तेस्रो कुरा, यो 63 सालपछि उनी देशमा बस्दैनथे। यदि त्यो हत्याकाण्डमा भइदिए भए उनी त मारिन्थे नि त, त्यसलाई त यिनले त छोड्ने कुरा आउँदैन, उनी देशबाट भाग्थे, उनी यहीँ बसे। यो कुनै पनि घटनाले चाहिँ उनको संलग्न छ भन्ने देखाउन घटनाले पनि देखाउँदैन। र औपचारिक रूपमा मैले भने उनले सार्वजनिक रूपमा भनेका छन्, यो चाहिँ तपाईँको न्याय निरूपण किन भएन यत्रो वर्षसम्म, हामीलाई यत्रो पीडा भइरहेछ भने उनले खुलेर मुख उठाछन्। त्यस कारणले उनीहरूको त्यो अभिव्यक्ति के हो भन्छ भने उही मर्ने बेला शरीर तन्किन्छ भन्छ नि, शरीर मान्छेको
उग्लने बेलामा कमिलाको प्वाख आउँछ भने
प्वाख उग्रिन्छ भने जस्तो यो अन्तिम अवस्था हो उनीहरूको। अब अन्तिम शक्तिको प्रयोग हो यो। उनले अन्तिम शक्ति लगाएर यस्तै कुराहरू गरेर काहीँबाट धमिलो वातावरण बनाएर केही खेलेर चाहिँ जोगिन सक्छ कि भन्ने चाहिँ उनी लाग्यो हुने एउटा। र अर्को मलाई के लाग्छ भन्छ भने जस्तो यो अहिले पूर्व राजाकै विषयमा जो चाहिँ यहाँ सडकमा जे दृश्य देखा परिरहेको छ, यसबाट भयभीत भाव हुनाले जुन शक्ति केन्द्रले हिजो अन्तर्राष्ट्रिय शक्ति केन्द्र इन्डियाकै भनौँ, अब रको ब्लक भयो, अब ट्रम्पभन्दा अगाडिको सिआइएकै ब्लक भयो, डिप स्टेट भयो, युएसएडले त्यत्रो भूमिका खेल्दै आएको रहेछ, लगानी गर्दै आएछ।
डिप स्टेट भयो,
यो सेन्टरले यिनीहरूलाई चाहिँ उचालेर अलिकति आफ्नो प्रतिकूल वातावरण नजाओस् नबनोस् भनेर अलिकति तर्साउनु खोजेको जस्तो पनि मैले बुझ्छु। अब स्थिति सम्हालिन चाहिँ गाह्रो छ, त्यस कारणले अलिकति आतङ्कित भएर पनि यसलाई पछाडि धकेल्नु पर्यो भन्ने हिसाबले बोल्न लगाएको हो। तर उनी चाहिँ नराम्रोसँग फसे मेरो आफ्नो बुझाइमा।
तपाईँले कसरी फसेको देख्नुहुन्छ उनलाई?
होइन, अब त यस्तो हो, जस्तो यो अहिले आन्दोलनको जो माहौल देखिरहेछ नि, अब यो कहिले सफल होला अथवा चाहिँ 2-4 महिना 5-7 महिना केही लाग्ला जे होस्, तर ध्रुवीकरण सुरु भयो। मेरो आफ्नो बुझाइमा ध्रुवीकरण सुरु भयो र मलाई विश्वास छ यो सिम्टम हेर्दा, जस्तो यिनीहरूका बोली, यो सडकमा आउने मासको तपाईँको मनोविज्ञान हेर्दाखेरि यो मुठभेडमा जान्छ, मुठभेडमा अब चाहिँ जान्छ। मुठभेडमा तपाईँको गयो भने यिनीहरू चाहिँ रहने सम्भावना अहिले मैले देख्दिनँ। जनमत यिनीसँग बिल्कुलै छैन। अब यिनीहरू कहाँ अप्ठ्यारोमा पऱ्यो भन्छ भने कि एउटा यिनको नियति यो स्वघोषित कम्युनिस्टहरूको, मैले चाहिँ नेपालमा यिनी स्वघोषित कस्तो देख्छु भन्छ भने 46 सालसम्म यिनलाई दरबारले संरक्षण दिएर रहेछ, त्यो एउटा कारणले वामपन्थी देशभक्त हुन्छ भन्ने बुझाइबाट वामपन्थी देशभक्त हुन्छ, देशको चाहिँ तपाईँको स्वाधीनता सार्वभौमिकताको लडाइँमा यो शक्ति काम लाग्छ भन्ने हिसाबले अलिकति चाहिँ संरक्षण दिएको होइन। जस्तो यिनी कम नेताको खोलोडेका सबै त्यो दरबारबाट पैसा खाने मान्छेहरू जम्मैले सहयोग लिन्थे। 47 सालपछि के भन्छ भने दरबारको हातमा त रहेन, स्रोत त रहेन नि होइन। त्यसपछि यिनी साम्राज्यवादमा बिके, साम्राज्यवादमा बिके र अहिले कुन ठाउँमा छन्? जस्तो यो वामपन्थी भन्ने अब नेपालमा मैले रहन सक्ने सम्भावना देख्दिनँ। एमाले, माओवादी, माधव नेपाल यो पुरै मटियामेट भएर अब किन जान्छ भन्छ भने हिजो सहयोग गरेको दरबारका विरुद्ध 47 सालपछि यिनी यत्रो अपराध गरी आए, त्यो दरबार पनि विरोधी छ। यिनलाई जसले त्यो अपराध गरायो त्यो चाहिँ विघटनतिर गयो,
किन अन्तर्राष्ट्रिय रूपमा पनि यिनीहरूलाई संरक्षण गर्न पङ्क्ति रहेन।
अन्तर्राष्ट्रिय शक्ति विघटनमा गयो। होइन, सक्दैनन्। जस्तो युरोपियन र अमेरिकन लड्न थाले, यिनलाई कसले संरक्षण गर्ने? युरोपियन र अमेरिकन लड्न थाले अहिले होइन, उनको लडाइँ उहीँ सुरु भयो। अब ग्रिनल्यान्ड भन्छन्, त्यसपछि पनामा भन्छ, क्यानाडा भन्छ, अब लडाइँ त्यहाँ सुरु भयो। त्यस कारणले उनले त आफ्नो प्राथमिकता हेर्नु नि त, अब समस्या जहाँ छ त्यहाँ हेर्ने हो। त्यस कारणले न उतातिरबाट यिनले पूर्ण संरक्षण पाउने भए, त्यसमा पनि विभाजित भए उनीहरू। अब एउटा यहाँ पनि के भन्छ भने एउटा अमेरिकन भयो, एउटा युरोपियन भयो, युरोपियन भन्ने भित्र पनि कोही ब्रिटिस छ, कोही चाहिँ नर्वेजियन छ, कोही जर्मन छ, कोही फ्रेन्च छ, होइन, उनीहरू आफै मिल्दैनन्। त्यस कारणले अनि त्यसपछि अब जस्तो डोनेसन सबै बन्द हुन थाल्यो। सारा सबभन्दा ठुलो लगानी गर्ने युएसएड रहेछ, त्यसको पुरै बन्द भयो। अब मैले अस्ति समाचार पढ्दै थिएँ, डिएफआइडीले पनि पुरै कटौती गर्दैछ अरे, बेलायतको डिएफआइडीले अन्तर्राष्ट्रिय लगानी पुरै कटौती गर्दैछ। माने यिनको चारो चाहिँ बाहिर पनि बन्द भयो।
अब हिजो जसले एउटा राम्रै नियतले देशभक्तिको कोणबाट यिनी काम लाग्लान् भन्ने हिसाबले अलि जसले संरक्षण दिएको थियो त्यो पनि यिनको दुश्मन भयो, दुश्मन बनाए। यिनको टेक्ने ठाउँ कहीँ पनि छैन, विचार यिनीसँग छैन, यिनी अरूबाट प्रयोग भएका हुन् सधैँभरि। त्यस कारणले यिनीहरू बाँच्ने अब स्थिति मैले देख्दिनँ, यिनीहरू बाँच्ने अथवा पार्टीको नाममा यिनीहरू रहने स्थिति मैले देख्दिनँ। र अर्को मैले के देख्दिनँ भन्छ भने अहिलेको वामपन्थी भोटर, जो वामपन्थी वामपन्थी भन्ने भोट दिए जनमत, त्यो जनमत त एउटा वामपन्थी भन्ने एउटा त्यो दिमागमा बिम्ब छ क्या, यो चाहिँ गरिब गुरुवालाई सहयोग गर्ने, मजदुर किसानहरूको पक्षमा बोल्ने होइन, अथवा चाहिँ साम्राज्यवाद विरुद्ध चाहिँ कराउने, अब एउटा त्यो छापले पो दिया भोट हो।
जनमत जनमत
तर यो 2-4 वर्ष यता मान्छेको त्यो छाप पनि उडिसकेको छ। अब जस्तो होइन, त्यही भोट दिने जनमतले पनि अब त्यो विश्वास गर्दैन, विकल्प खोजिरहेको छ भने जनमत पनि गुम्यो होइन।
त्यो जनमत पनि रहेन, विकल्प खोजिरहेछ।
जस्तो यिनी वामपन्थी होइनन् भन्नेमा मान्छे गयो, अब त्यही भोट दिने मान्छे पनि पुगे। त्यस कारणले यिनको टेक्ने ठाउँ मैले कहीँ पनि देख्दिनँ। त्यस कारणले अबको चरण जो मुठभेडको स्थिति देखिँदैछ, अबको चरणको पहिलो नतिजा भनेको वामपन्थी खोल ओढेको जो एउटा क्रिमिनल ग्याङ छ नि, यसको चाहिँ सफाया, यसको अन्त्य हो, अरू केही पनि होइन। त्यो एमाले पनि बिस्तारै जान्छ होइन।
अनि तपाईँले एमालेको प्रसङ्ग ल्याउनु भयो, जस्तो यो प्रचण्ड मात्रै होइन, प्रचण्ड त अब एउटा त्यो तपाईँको जुन के भन्दा मानसिक सन्तुलन नै गुमे जस्तो गरी त्यो अभिव्यक्ति दिएर उनको बढी विवाद आयो। तर सबभन्दा बढी एमाले पनि आत्तिया छ कि, जस्तो हिजो कमल थापालाई सूर्य चिन्ह दिएर टिकट लडाउने पनि एमाले हो। जस्तो पछिल्लो चरणमा त जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले काहीँ पनि जितेन, तर एक सिट राजेन्द्र लिङ्गदेनलाई जिताएर ल्याएर राजतन्त्रको नारालाई संसदमा प्रतिनिधित्व गराइराख्ने पनि के भन्दा केपी ओली हो। अहिले सबभन्दा बढी एमाले पनि अतालिएको छ, यसलाई कसरी हेर्नु छ?
होइन, एमालेका विभिन्न समस्या छन् मैले देख्छु। पहिलो कुरा त के हो भन्छ भने जस्तो उनीहरू तपाईँले अघि नै भन्नुभयो नि, जस्तो राप्रपाहरूलाई बोकेर लगे संसदमा चाहिँ अब त्यस खालको यताउति भूमिका खेले, त्यो कुनै राज संस्था अथवा चाहिँ पूर्व राजा त्यो चाहिँ तपाईँको नेटवर्कपट्टि चाहिँ सद्भाव अथवा त्यस्तो सम्पर्क सम्बन्ध केही भएर भएको जस्तो मलाई लाग्दैन। यिनीहरू सबैतिर चाहिँ अलि पहिलेदेखि खेल्न खोजेका हुन् कि किन स्थिति अप्ठ्यारो हुँदै गयो। जस्तो यिनले के बुझे भन्छ भने देशको समस्या भनेर जे मुद्दा उछालेर देश गिजोले नि, जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता अथवा संविधान सभाबाट नेपाली संविधान बनाउन नपाहुनाले यस्तो भयो। 72 सालपछि यिनका सबै मुख बन्द भएका छन् होइन। सबै लेखे, सबै चिज यिनले भनेको भयो, देश त झन् दुर्गतिमा गयो, पहिलेभन्दा झन् ठुलो चाहिँ दुर्दशातिर गयो। त्यसले गर्दाखेरि यिनीसँग मुद्दा पनि रहेनन्। अब त्यसपछि खेल्ने मुद्दा पनि बाँकी रहेनन्। मुद्दा नराखेपछि यिनी दाउपेचमा गए होइन। जस्तो विभिन्न शक्ति केन्द्रसँग खेलेर कसरी बाँच्ने भन्नेमा गए। र अहिले चाहिँ एमालेमाथि थप सङ्कट के आयो भन्छ भने एउटा त यो विभिन्न घटनाले जस्तो ओली पनि धेरै एक्सपोज भए, जस्तो एमसिसी भयो, अब यो चीन भ्रमण जानुभन्दा अगाडि यिनले गरेका बहसहरू होइन, बिआरआईको विषयमा यिनले गरेका बहसहरू, युक्रेन द्वन्द्वमा चाहिँ यिनी सधैँभरि चाहिँ अमेरिकाको पक्षमा उभिए, युक्रेनको पक्षमा उभिए। त्यही रुसले पठाएका चाहिँ तपाईँको अहिले ठ्याक्कै 3 वर्ष पुग्यो सायद वैशाखमा, त्यो चाहिँ विकास र साझेदारीका प्रस्ताव छन् 14वटा, तिनी अहिलेसम्म चाहिँ तपाईँको बन्दै फाइल बन्द छ, त्यो खोलेर छलफल पनि यिनी गरेनन्। अब त्योदेखि लिएर हुँदै हुँदै अहिले आउँदाखेरि के भयो भन्छ भने एमाले परिचालन हुने जो मुख्य स्रोत हो एनजिओ आइएनजिओ, उनीहरू धराशायी भए होइन। जस्तो युएसएडले मात्रै कत्रो असर गर्यो भन्छ भने युएसएड त अमेरिकाको एजेन्सी मात्रै होइन, त्यो संसारभरिका एनजिओ आइएनजिओको त्यो छाता हो, त्यो छाताको काम गर्छ।
त्यो मात्र होइन, नेपालमा त अफगानिस्तान पछि सबभन्दा धेरै लगानी भएको ठाउँ रहेछ त्यो, जबकि भारत
धेरै लगानी भएको हो होइन। नै मैले भन्न खोजेको जस्तो युएसएडले बन्द गरेपछि त्यो अमेरिकन पैसा मात्रै रोकिने भने क्या, त्यो मार्फत आउने युरोपियनहरूको धेरै नेटवर्कको पैसा पनि त्यहाँ गएर ब्लक भयो, अब रोकिने भयो। अब यसले गर्दाखेरि कस्तो छ भन्छ भने जो मैले भने नि जनमत उनीसँग अब रहेन, विश्वासको हिसाबले जनमत उनीसँग रहेन भन्ने एउटै कुरा पनि त्यो 25 गतेकै कार्यक्रमले देखाउँछ। त्यो बिल्कुल चाहिँ त्यो 7 गते राजाले गरेको सम्बोधनलाई सुनिकन त्यो स्वतस्फूर्त रूपमा आएको भिड हो त्यो। होला त्यहाँ चाहिँ आयोजना गर्नेहरूका 8-10 हजार हुँदा हुन्, 10-15 हजार हुँदा हुन्, त्यो मान्न सकिन्छ, तर त्यो लाखौँको भिड चाहिँ तिनी आयोजकहरूको होइन आएको छ। अब त्यसबाट के बुझिन्छ भन्छ भने जनमत यिनीसँग छैन, त्यो पनि भ्यालीबाट आएको छ। यहाँ काहीँ गाडीबाट बोकेर होइन, गाडीको पैसा तिरेर चाहिँ कहीँबाट मान्छे ल्याएको छैन, सबै काठमाडौँका स्थानीय मान्छेहरू छन्।
होइन, काठमाडौँकै लोकल मान्छे आएको छ।
अब यस्तो भयो, धरातल पनि गयो र पैसाको स्रोत पनि बन्द भयो। अब पैसा पनि बन्द भएपछि अब बाँच्ने घात। अनि दुईटा कारण मैले सुरुमा भने, अब अहिलेको अवस्थामा दरबार पनि छैन, त्यसका विरुद्धमा गए। उनलाई सघाएको साम्राज्यवाद पनि अन्तर्द्वन्द्वमा फस्यो, अब आपसी द्वन्द्वमा फस्यो। अब उनले आफ्नो चाहिँ मुख्य चाहिँ जस्तो युरोपियनहरूलाई समस्या ग्रिनल्यान्ड बचाउने कि क्यानाडा बचाउने कि अब चाहिँ तपाईँको नेपाल हेर्ने, उनीहरू प्राथमिकता त छुट्याउनु पऱ्यो नि उनीहरूले।
उनीहरू आफ्नै घरेलु समस्यामा अल्मलिए।
घरेलु समस्यामा फस्यो अब उनीहरू, त्यो लामो समय जान्छ, अमेरिकासँग द्वन्द्व लामो समयसम्म जान्छ। यसले गर्दाखेरि यिनीहरू अहिले बेसहारा भए, एकदम बेसहारा भए। अब यसैको नतिजा यो चित्कार हो, मैले देखेको यो चित्कार हो। एमाले कस्तो छ भन्छ भने भित्रभित्र अब सुनिन्छ, उनका मान्छेबाट चाहिँ कुराकानी सुनिन्छ। एउटा रिपोर्ट पनि एमालेको चाहिँ भित्र बनाएको छन् गाउँघर त छोडौँ, सहर बजारमा चाहिँ गएको चुनावमा एमालेको जुन जनमत थियो त्यो चाहिँ 60% चाहिँ गुमिसक्यो भन्ने यिनको रिपोर्ट छ अहिले पार्टीभित्र, एमालेभित्र।
एमाले भित्रको रिपोर्ट
यिनले चाहिँ अध्ययन अनुसन्धान गर्न मान्छे खटाएका छन्। 60% जनमत यो चुनावपछि नै हाम्रो गयो, यो गएको चुनावपछि हामीसँग छैन भने यिनको रिपोर्ट छ। धरातल सबै सिद्धिसक्यो। अनि त्यसपछि अब स्रोत पनि बन्द भयो भने हुन्छ के भन्छ भने यिनको वरिपरि गुन्डागर्दी गर्ने जो क्रिमिनल छन् नि त्यो पनि लाग्दैन अब। त्यो त पैसा खाएर पो लाग्यो हो त, त्यो त लुट्न पाइन्छ भनेर अथवा चाहिँ पैसा पाएर पावरका पछि लाग्यो हो।
त्यो त लुट्न पाइन्छ भनेर लाग्यो, पावरको पछाडि लाग्यो नि।
अब त्यो पैसा नभएपछि त्यो पनि लाग्दैन। भनेपछि यिनीहरू पुरै असुरक्षित भए। अब यिनको यो अवस्थामा सुधार आउने सम्भावना हुन्थ्यो त छुट्टै कुरा, त्यसमा चाहिँ सुधार भएर एकजना मान्छे फर्किने सम्भावना अब चाहिँ देखिन्न। त्यस कारणले यिनीहरू एउटा दुर्घटनातिर अगाडि बढे। यो जो गलत ढङ्गले बोले, केही क्रियाकलाप गरे, यसले दुर्घटनातिर परे। मलाई लाग्छ यो यिनले टार्न अब सक्दैनन्। त्यही भएर नेपालको यो चाहिँ षड्यन्त्रको जो राजनीति।